श्लोक संख्या। तस्यैवं वदतः शापं श्रुत्वा द्विजकुलाय वै भृगो प्रत्यसृजश्चापं ब्रह्मदण्डं दुरात्ययम्। प्रभुजीहरू,
तस्यैवं वदतः शापं
तस्यैव वदत शापं
श्रुत्वा द्विजकुलाय वै
श्रुत्वा द्विजकुलाय वै
भृगु प्रत्यसृजच्छापं ब्रह्मदण्डं दुरत्ययम्।
माताजीहरू, तस्यैव वदत शापं भृगु प्रत्यसृजच्छापं ब्रह्मदण्डं। शब्दार्थ तात्पर्य। By His Divine Grace, Abhay Charanaravinda Bhaktivedanta Swami Srila Prabhupada ki। तस्य उनको नन्दीश्वर, एवं यसरी, वतः शब्दहरू, शापम श्राप, श्रुत्वा सुनेर, द्विजकुलया ब्राह्मणहरूलाई, वै निसन्देह, भृगु भृगु, प्रत्यसृजत दिनुभयो, शापम श्राप, ब्रह्मदण्डम ब्राह्मणद्वारा दिएको दण्ड, दुर्त्ययम पार पाउन कठिन। जब सबै कुलका ब्राह्मणहरूलाई नन्दीश्वरले श्राप दिए, त्यसको प्रतिक्रिया स्वरूप भृगु मुनिले शिवजीका अनुयायीहरूको भर्त्सना गर्दै कठोर ब्राह्मणीय श्राप दिनुभयो। तात्पर्य श्रवण गर्नुहोला। दुर्त्यय शब्द विशेष गरेर ब्रह्मदण्ड वा ब्राह्मणद्वारा दिएको श्रापका सन्दर्भमा प्रयोग भएको छ। ब्राह्मणले दिएको श्राप अति कठोर हुन्छ, त्यसकारण त्यसलाई दुर्त्यय वा पार पाउन कठिन भनिन्छ। भगवद् गीतामा भगवानले भन्नुभएको छ, प्रकृतिका कठोर नियमबाट पार पाउन कठिन छ। त्यसरी नै ब्राह्मणद्वारा दिएको श्रापबाट पनि पार पाउन कठिन हुन्छ। तर भगवद् गीतामा भनिएको छ, भौतिक संसारमा दिएको श्राप र वरदान अन्त्यमा भौतिक सृष्टि नै हुन्। चैतन्य चरितामृतले पनि पुष्टि गरेको छ, भौतिक संसारमा स्वीकार गरिएका वरदान र श्राप दुवै एउटै धरातलमा र भौतिकतामा स्थिर हुन्छ। यो भौतिक संक्रमणबाट मुक्त हुन मानिसले भगवानको शरण लिनुपर्छ। यो कुरा भगवद् गीताको 7 अध्याय 14 पनि सिफारिस गरिएको छ। मायैव प्रपद्यन्ते मायं मेताम तरन्ति ते। सर्वश्रेष्ठ मार्ग भनेको सबै प्रकारका भौतिक श्राप र वरदानबाट माथि गएर परम ईश्वर भगवान श्री कृष्णको शरण लिनु र दिव्य अवस्थामा स्थित हुनु हो। जसले भगवान श्री कृष्णको शरण लिएको छ ऊ सधैँ शान्त हुन्छ। उनीहरू कसैबाट श्रापित हुँदैनन् र उनीहरूले कसैलाई श्राप दिने प्रयास पनि गर्दैनन्। त्यो नै दिव्य अवस्था हो। ओम अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनाशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्री गुरुवे नमः। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं, यत्कृपातमहं वन्दे श्रीगुरुदीनतारिणं परमानन्दमाधवं श्रीचैतन्य ईश्वरं। हरि ओम तत्सत्। हरे कृष्ण। सम्पूर्णलाई आजको यस श्रीमद् भागवतमको कक्षामा हजुरहरू सबैलाई स्वागत गर्न चाहन्छु। सर्वप्रथम यस कक्षालाई प्रारम्भ गर्नुभन्दा पूर्व श्री श्री राधा मदन गोपाल जगन्नाथ बलदेव सुभद्रा महारानी, श्री श्री गौरनिताई लक्ष्मी नरसिंहदेव भगवान, श्री शालिग्राम भगवान, सम्पूर्ण गुरुदेव र विशेष गरेर श्रील प्रभुपाद र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण भक्तहरूको कृपाको याचना गर्दै आजको कक्षालाई प्रारम्भ गर्ने अनुमति चाहन्छु। आजको यो चाहिँ जुन भर्स छ यो अत्यन्तै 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 यसमा चाहिँ वर्कआउट गर्नुपर्नेछ मैले विशेष गरेर, किनभने यो चाहिँ धेरै नै ठुलो समस्या छ हाम्रो भक्ति जीवनमा पनि। हामीले यो आफूले प्र्याक्टिकल्ली चाहिँ यसलाई देख्न सक्छौँ। अब यहाँ चाहिँ श्रील प्रभुपादजीले यो जुन स्कन्द 4 को अध्याय 2 भनेको चाहिँ जुन दक्षद्वारा शिवजीलाई जुन श्राप छ, ओके हजुर, यसमा चाहिँ श्रील प्रभुपादजीले चाहिँ तात्पर्यमा धेरै कुराहरू गर्नुभएको छ। यसमा चाहिँ एउटा कुरा चाहिँ जुन ब्राह्मणको क्वालिटिजको बारेमा कुरा गर्नुभएको छ र श्रापको कुरा गर्नुभएको छ र त्यसै गरेर भगवानको शरणमा पर्दाखेरि हैन, परम ईश्वर श्री कृष्णको शरण लिनु र दिव्य अवस्थामा स्थित हुनुहुन्छ भनेर भन्नुभएको छ। सो यो अब यहाँ चाहिँ अब कथा प्रसङ्ग हजुरहरूलाई सबैलाई अवगत नै छ। दक्ष प्रजापतिलाई र दक्ष प्रजापतिलाई भन्दा पनि दक्ष प्रजापति एवं त्यहाँ उपस्थित हुनुहुने सम्पूर्ण ब्राह्मणहरूलाई चाहिँ नन्दीश्वरले चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि श्राप दिनुहुन्छ। त्यो श्राप दिँदै गर्दाखेरि चाहिँ फेरि उताबाट चाहिँ के हुन्छ त भन्दाखेरि दक्षतिरका जुन ब्राह्मणहरू हुनुहुन्छ उहाँले पनि के गर्नुहुन्छ त भन्दाखेरि त्यसको काउन्टर गर्नुहुन्छ। कसरी काउन्टर गर्नुहुन्छ, कसले काउन्टर गर्नुहुन्छ त भन्दाखेरि भृगु मुनिले तपाईँको चाहिँ शिवजीका अनुयायीहरूको भर्त्सना गर्दै कठोर ब्राह्मणी श्राप दिनुहुन्छ। हेर्नुहोस्, यसरी चाहिँ के भइरहेको छ त अब श्रापको आदान प्रदान भइरहेको छ। एउटा सानो तपाईँको चाहिँ ईर्षा, सानो त के भनौँ, त्यो एउटा दक्ष प्रजापतिको चाहिँ जुन ईर्षाबाट सुरु भएको कुरा अहिले कहाँसम्म पुगेको छ त भन्दाखेरि एउटा पहिला सबैभन्दा सुरुमा चाहिँ ईर्षाबाट सुरु हुन्छ। ईर्षाबाट तपाईँको चाहिँ विचारमा अवगत हुन्छ। कहिले पनि व्यक्तिहरूको सिधै युद्ध कहिले पनि अस्त्र शस्त्रले सुरुमा हुँदैन, पहिला विचारको द्वन्द्व हुन्छ। त्यो भएको कारणले गर्दाखेरि पहिला पनि हाम्रो चाहिँ जुन हिन्दू मुस्लिमको जुन इन्डिया ब्रेक भयो, सो त्यसमा पनि के भयो त भन्दाखेरि उनीहरूलाई वर्गीकरण गर्ने सिद्धान्त फैलाइयो। वर्गीकरण गर्ने, वर्गीकरण कसरी गर्ने त भन्दाखेरि सोचमा परिवर्तन ल्याइदिने। जब सोचमा परिवर्तन हुन्छ त्यस पछाडि के हुन्छ त अनि त्यो एक्सनमा परिवर्तन हुन्छ, हैन। ध्यायतो विषया पुंसा सङ्गस्ते सुपजायते सङ्गात् सञ्जयते काम काम क्रोध विजायते क्रोधात् भवति सम्मोह सम्मोहा स्मृति विभ्रम स्मृति भ्रंशाद बुद्धिनाशो बुद्धिनाशात् प्रणश्यते। सुरुमा चाहिँ कहाँबाट हुन्छ त ध्यायतो विषया पुंसा, जब इन्द्रियहरू चाहिँ ती विषयहरूको चाहिँ सानिध्यमा आउँछन्, सङ्गमा आउँछन्, त्यस पछाडि त्यसमा चाहिँ पहिला के जान्छ त ध्यान जान्छ, हैन। त्यो ध्यान चाहिँ गर्दै गर्दै गइसके पछाडि त्यो कन्टेम्प्लेसन गर्दै गइसके पछाडि चाहिँ त्यो अन्तिममा चाहिँ के हुन्छ त त्यो विचारमा, विचारपछि चाहिँ तपाईँको एक्सनमा, र त्यो एक्सन पनि अब बाँकी चाहिँ जुन श्रृङ्खलाहरूमा बाँकी चाहिँ श्लोकहरूमा चाहिँ हामीले यो सुन्न पाउँछौँ कि के के हुन्छ भनेर। खासमा वास्तवमा भन्ने हो भने तपाईँको चाहिँ अब ब्राह्मणहरूले केवल त्यहाँ दुईटा व्यक्तिको, एउटा दक्ष र अर्को शिवजी, जुनमा चाहिँ एउटा व्यक्तिले गरेको एउटा चाहिँ तपाईँको समस्याबाट एउटा कारणबाट त्यहाँ अनगिन्ती यस्ता समस्याहरू सिर्जना भएका छन्। भनेको मतलब कलेक्टिभली त्यो चाहिँ के भएको छ त, अब वारतिर गइरहेको छ, एउटा व्यक्तिबाट सुरु भएको कुरा। र हाम्रो भक्ति जीवनमा पनि के हुन्छ भन्दाखेरि भक्ति जीवनमा र आफ्नो आध्यात्मिक जीवनमा आफ्नो साथीभाइहरूसँग पनि पहिला के हुन्छ, तपाईँको चाहिँ केही मनमुटाव हुन्छ। मनमुटाव भइसके पछाडि पहिला हामीले उसलाई मात्र टार्गेट गरेर भनिन्छ, पहिला चाहिँ तिमी यस्तो उस्तो भनेर भनिन्छ। त्यस पछाडि तिम्रो खानदान, तिम्रो परिवार, तिम्रो सबै सबै यस्ता कस्तो संस्कार दिए रहेछन्, मम्मीले यो सिकाइन होइन भनेर चाहिँ यस्तो कुराहरू भनिन्छ होइन। व्यक्तिगतकोमा पनि पर्सनल भन्दा पनि उसको फ्यामिलीतिर गइन्छ होइन। अनि त्यस पछाडि झनै त्यो चाहिँ के हुन्छ त, त्यसले विकराल रूप लिइरहेको हुन्छ त्यो क्रोधले। सो त्यही क्रोधको आधारमा अनि त्यस पछाडि के हुन्छ त, हाम्रो भक्ति जीवनमा पनि एउटा कुनै चाहिँ भक्तले, मैले आफ्नो आफ्नो पनि देख्छु कि एउटा सामान्य तपाईँको चाहिँ केही समस्या भयो, केही त्रुटि भयो भने तपाईँको चाहिँ हे कस्तो गुरुले सिकाएको रहेछ, कस्तो गुरुले कस्तो सिकाएको रहेछ भनेर त्यो कस्तो कम्युनिटी रहेछ, त्यो कम्युनिटीको समस्या होइन, त्यो त व्यक्तिको समस्या हो। तर यहाँदेखि चाहिँ तपाईँको के भइरहेको छ त, यहाँ तपाईँको भृगु मुनिले चाहिँ तपाईँको चाहिँ शिवजीका अनुयायीहरूको, शिवजीको अनुयायीहरूसम्म सबैलाई चाहिँ के भयो त, यो चाहिँ टच भइरहेको छ होइन। सो त्यही भएर चाहिँ हामीले भक्ति जीवनमा पनि तपाईँको चाहिँ हामीले के बुझ्न विचार गर्नुपर्छ त भन्दाखेरि हामीले पनि सदैव यो क्रोधलाई चाहिँ एकदमै, यो क्रोधहरू चाहिँ हामीले गर्नु हुँदैन भन्ने पनि थाहा छ, तर कतिपय अवस्थामा हामी यो मोडको, यो प्रकृतिका गुणको सङ्गमा आइसके पछाडि चाहिँ के हुन्छ त, हामीमा त्यो आउँछ त्यो आउँछ, हामीले जति प्रयास गर्ने हो तर प्रयास गर्दा पनि कहिलेकाहीँ हामी विफल भइरहेकै हुन्छौँ कि। यो त्यही भएर प्रकृतिको गुण भन्ने जुन कुरा छ यो अत्यन्तै अत्यन्तै गहन विषय छ। त्यही भएर यदि भक्त कोही चाहिँ यदि क्रोधमा आउनुभयो भने खासमा वास्तवमा उहाँ भक्त तपाईँको चाहिँ कुनै उहाँ भक्तको वास्तवमा उहाँ भक्तको सदैवको त्यो स्वभाव होइन, त्यो कहिलेकाहीँ कुनै मोडमा, जसरी हामीले फ्लाइट मोड, साइलेन्ट मोड राख्छौँ नि, त्यो भनेको फ्लाइट मोड सदैव हामीले फ्लाइट मोड त राख्दैनौँ नि त, केही समय फ्लाइट मोड राख्छौँ, त्यस पछाडि त फेरि हाम्रो नर्मल कल नै हुन्छ नि। त्यो भएर हामी भक्ति जीवनमा पनि कहिलेकाहीँ कुनै न कुनै टाइममा कुनै पनि भक्त चाहिँ केमा गइन्छ त, त्यो मोडको प्रभावले त्यो सिचुएसनमा परिन्छ। तर त्यो परिसके पछाडि चाहिँ हामीले यहाँ चाहिँ जसरी चाहिँ हाम्रो भृगु मुनिले चाहिँ शिवजीका अनुयायीहरूलाई टच गर्नुभयो, सबैलाई टच गर्नुभयो, कलेक्टिभली टच गर्नुभयो। अब कलेक्टिभली चाहिँ त्यहाँ चाहिँ के हुन्छ त, युद्धहरू हुन्छ त्यहाँ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले यो सदैव बुझ्नुपर्छ कि यी चाहिँ काम, क्रोध, लोभ, मोह, मत्सर्य यी जति पनि छन्, हामीमा धेरै दक्षहरू छन्, हामीमा धेरै दक्षहरू पालिरहेका छौँ वास्तवमा। त्यही भएर हामीले यी दक्षहरूलाई जित्नको लागि, दक्षलाई चाहिँ पराजित गर्नको लागि चाहिँ के गर्न सकिन्छ त? यहाँ जुन भृगु मुनिले जुन श्राप दिनुभयो, वास्तवमा यहाँ प्रभुपादजीले भन्नुहुन्छ ती श्रापहरू पनि के छन् त भन्दा भौतिक स्तरमा नै रहेका छन् होइन। त्यो भएको कारणले गर्दाखेरि एउटा भक्तलाई यस्तो श्राप वरदानमा कुनै पनि उसको चाहिँ के हुँदैन त भन्दाखेरि कुनै इन्ट्रेस्ट नै हुँदैन। ऊ केवल के हुन्छ त भन्दाखेरि तपाईँको चाहिँ श्रीहरिको सेवामा चाहिँ ऊ मग्न रहेको हुन्छ। र यहाँ प्रभुपादजीले बताउनुहुन्छ कि मामैवय प्रपदन्ते मायाम एताम तरन्ते ते दैवी यशा गुणमयी मम माया दुरत्यया मामेवय प्रपदन्ते मायाम एताम तरन्ते ते। दैवी यशा गुणमयी, यो गुणको यति यति प्रभाव छ हाम्रो भक्ति जीवनमा कि हामीले कहिलेकाहीँ कोही भक्तलाई एउटा कुरा कुनै एक मिनट हामीले केही कुराहरू भन्यौँ भने, अब केही कुराहरूबाट तपाईँको चाहिँ कुराहरू आयो भने अथवा केही भयो भने हामी सुत्नै सक्दैनौँ, हामीलाई निन्द्रै लाग्दैन होइन, हामीलाई एकदमै गाह्रो हुन्छ कि त्यो अवस्थामा। त्यो सबैलाई त्यो चाहिँ एउटा स्टेज त्यो भक्ति जीवनमा आएको हुन्छ। तर अब त्यस्तो अवस्थामा पनि, त्यो अवस्थामा आइसके पछाडि पनि हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि भगवान्कै शरण लिनुपर्छ। किनभने भगवान्को शरणबाट नै हामीले चाहिँ के गर्न सक्छौँ त, यो गुणभन्दा पर हुन सक्छौँ। र मैले आज यही तुलसी आरती गर्दै गर्दाखेरि हामीले शरण त लिने, अब कसरी लिने त शरण होइन? हाम्रो जुन तुलसी आरतीमा हामीले भनिन्छ तुलसी देवीलाई, भक्ति देवीलाई कि हामीले मोरा यही अभिलाष विलास कुञ्जे दियो वास नयने हेरिबो सदा युगल रूप राशि। सो मेरो चाहिँ यस्तो अभिलाष होस् कि, कस्तो शब्द छ कि मैले अलिअलि सोच्दाखेरि, जुन चाहिँ हाम्रो अभिलाष र लाश, हे तुलसी देवी, मैले जुन दिन भगवानलाई देख्दिनँ त्यो दिन मेरो चाहिँ जीवन एउटा लाश सरह होस्। यो चाहिँ श्रीमद् भागवतम दोस्रो स्कन्धमा पनि तपाईँको चाहिँ यो प्रसङ्ग छ कि जुन चाहिँ तपाईँको यो शरीरका इन्द्रियहरूको के काम, जुन इन्द्रियहरूले भगवानको चाहिँ सेवा गरेका छैनन्, होइन? मेरो चाहिँ जिन्दगी, मेरो एउटै अभिलाष होस् कि तपाईँलाई नदेखे मेरो जीवन चाहिँ लास जस्तै होस्, होइन? नयने हेरिबो सदा युगल रूप राशि। अब हेर्नुहोस् है, शरणको कुरा छ कि यहाँ प्रभुपादजीले भन्नुहुन्छ कसरी हामीले शरण लिन सक्छौँ। र मैले चाहिँ तपाईँको सदैव तपाईँका भक्तहरूको चाहिँ मैले के गर्न सकौँ त भन्दाखेरि तपाईँको दृश्य, तपाईँको चाहिँ दर्शन गर्न सकौँ, भक्तको सङ्गमा हुन सकौँ। र अनि त्यस पछाडि यो किन हामीले तुलसी देवीलाई यसरी प्रार्थना गर्न सक्छौँ भन्दाखेरि because of तुलसी देवी, तुलसी देवीको यही निवेदन धरो सखी अनुगत करो सेवाधिकार दिजे करो निज दासी। हामीले चाहिँ के गर्न सक्छौँ, हरेक दिन निवेदन लेख्न सक्छौँ, निवेदन पठाउन सक्छौँ तुलसी देवीलाई। किन तुलसी देवीलाई पठाउन सक्छौँ भन्दाखेरि तुलसी देवीको चरणमा सदैव के हुनुहुन्छ त भगवान श्री कृष्ण। भगवान श्री कृष्णको चरणमा सदैव श्रीमती तुलसी महारानी हुनुहुन्छ। सो जसको कारणले गर्दाखेरि मेरो यो निवेदनलाई पनि हजुरको श्री हरिको चरणमा पुर्याइदिनुहोस् हे तुलसी देवी। जब तुलसी तपाईँको जब श्री हरिको चरणमा पुर्याइदिनुहुन्छ, श्री हरिले आफ्नो चरणमा परेको एक तपाईँको चाहिँ काँडालाई पनि उहाँले अस्वीकार गर्नुभएको छैन। श्री रामचन्द्रले काँडालाई पनि उहाँले स्वीकार गर्नुभएको छ भने मेरो जस्तो हृदय, मेरो काँडा रूपी हृदय छ, तर यदि तपाईँको चाहिँ त्यहाँसम्म पुर्याइदिनु भयो भने श्री हरिले पक्कै पनि मलाई पनि कृपा गर्नुहुन्छ। हे तुलसी देवी, म यो निवेदन तपाईँलाई आज लेख्छु। अर्को निवेदन हामी लेख्न सक्छौँ, हे तुलसी महारानी, मैले चाहिँ मबाट धेरै अपराध हुन्छ, म एकदमै कन्डिसन सोल छु, म जब भक्तको सङ्गमा आउँछु तब मेरो चाहिँ के हुन्छ त मामे वय प्रपदन्ते मायाम एताम तरन्ते ते कृष्ण आफै मेरो हे, होइन, तपाईँ नै मेरो हो भन्ने लाग्छ। जब बाहिर निस्किन्छु सबै मेरो हो जस्तो लाग्छ, मन्दिर आउँछु सबै कृष्णको हो भन्ने लाग्छ, तर बाहिर गयो सबै मेरै हो भन्ने लाग्छ। म त कन्डिसन सोल छु नि त, मेरो त कन्डिसन छ। हे तुलसी देवी प्लिज, म यो कन्डिसन लेख्दैछु कि मेरो चाहिँ यो निवेदन लेख्दैछु कि आज मैले अहिलेसम्म मैले जोसुकै भक्तहरूलाई अपराध गरेको छु, प्लिज यो चाहिँ तपाईँले पुऱ्याइदिनुहोस् भगवान् श्रीहरिसँग, कि ताकि चाहिँ मैले कहिले पनि भक्तसँग अपराध नगरौँ, भक्तप्रति कहिले पनि अपराध नगरौँ। किनभने एउटा वचन, एउटा कुनै इन्सिडेन्ट कुनै व्यक्तिको नराम्रो हुनसक्छ, मैले धेरैलाई नराम्रो सोचेको छु, मेरोमा धेरै यस्ता चाहिँ काम क्रोध लोभ मोह मत्सर्य छन्, यो कृपा गरेर चाहिँ यो पुऱ्याइदिनु होला। र हे तुलसी देवी, म चाहिँ यो सम्बन्धित सम्बन्धित मान्छेसँग, यो सम्बन्धित सम्बन्धित भक्तसँग मेरो चाहिँ मैले चाहिँ धेरै अपराध गरेको छु, प्लिज यो पनि तपाईँले चाहिँ के गरिदिनुहोस् त, यसलाई पनि लैदिनुहोस्। किन भन्दा तुलसी देवी, हे तुलसी देवी, तपाईँसँग यस्तो शक्ति छ, यस्तो सामर्थ्य छ कि जुन चाहिँ हरिदास ठाकुरले त्यो वेश्यासँग, जुन वेश्यालाई तपाईँको चाहिँ नजिकमा ल्याएर, जुन चाहिँ एउटा वेश्या, हामी पनि त वेश्या हो, म पनि त वेश्या हो, किनभने मैले तपाईँको सेवा बाहेक मैले अरूहरूको सेवा गरिरहेको छु। मैले चाहिँ तपाईँसँग प्रोस्टिट्युटको काम के हो, उसले भेराइटी खोज्छ, ऊ कहिले पनि एउटा श्रीमानसँग ऊ सन्तुष्टै हुन सक्दैन। म पनि कहिले तपाईँलाई भनेर मन्दिरमा आउँछु, कहिले तपाईँ भन्छु, तर बाहिर जाने बित्तिकै पैसा, पोजिसन, होइन, मैले त धेरै कुराहरू खोजिरहेको छु नि त, म त वास्तवमा वेश्या छु। हेर्नुहोस् तुलसी देवी, म त वेश्या हुँ वास, तर तपाईँसँग यो सामर्थ्य छ कि तपाईँले एउटा वेश्या, एउटा इन्द्रिय रूपी जुन दास छ, त्यो दासलाई हरिदासी बनाइदिन सक्नुहुन्छ र तपाईँसँग त्यो दासत्व दिने त्यो भावना छ, त्यो छ नि त। सेवा अधिकार दिजे करो निज दासी, because you are the top most servant of the supreme personality of a Godhead and you can give that dasatva towards me. O Tulsi Devi, because of you, तपाईँको कारणले गर्दाखेरि के हुनुभयो त, स्वयं श्री चैतन्य महाप्रभु महावदनाय अवतार के गर्नुभयो, यस धराधाममा आउनुभयो, होइन र? अद्वैत आचार्य जब तुलसी देवी तुलसी अर्पण गर्दै श्री शालिग्रामलाई अर्पण गर्नुहुन्छ, त्यस पछाडि स्वयं श्री चैतन्य महाप्रभु तपाईँको चाहिँ यस कलियुगमा अवतार लिनुहुन्छ। भनेपछि तपाईँसँग कति पोटेन्सी छ ए तुलसी देवी, हजुरमा यस्तो सामर्थ्य छ कि एउटा चाहिँ इन्द्रियको दासलाई श्री हरिको दास बनाउने तपाईँसँग सामर्थ्य छ। त्यो भएको कारणले गर्दाखेरि मलाई सदैव सदैव त्यो सानिध्यमा राखिदिनुहोस्, सदैव त्यो भक्त सङ्घमा राखिदिनुहोस्, किनभने मलाई यो भक्त सङ्घ एकदमै आवश्यक छ। तुलसी देवी कृपा गर्नुहोस् कि मलाई चाहिँ सदैव भगवान् श्री हरिको त्यो दास सम्झेर तपाईँले त्यहाँ राखिदिनुहोस्। किन भन्दाखेरि चाहिँ हजुर यस्तो विशेष हुनुहुन्छ, यस्तो विशेष हुनुहुन्छ कि तपाईँले गर्दाखेरि नै स्वयं भगवान यस लोकमा आउनुभएको छ र श्री हरिनाम दिनुभएको छ। र तपाईँकै कारणले गर्दाखेरि नै कोही भक्तलाई यदि कहीँ पनि भक्त सङ्घ छैन भने, म फेरि अब यो फेरि भन्न चाहेँ कि म चाहिँ जुन उहाँ बाहिर हुँदाखेरि मसँग थोरै तुलसी लिएर गएको थिएँ र तुलसी जब चाइना जाँदाखेरि अनि मैले तुलसीलाई परिक्रमा गर्थेँ कि so because of you my lord I was protected, because of you Tulsi Devi I was protected. So त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले यस्तो भक्तहरूसँग चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि प्रार्थना गर्न सक्छौँ। मोरा यही अभिलाष सदा, मोरा यही अभिलाष विलास कुञ्जे दियो बास, नयन हेरिबो सदा युगल रूप राशि। सदा दुई पटक प्रयोग भएको छ। सदा यदि हामीले तुलसी महारानीको जुन चाहिँ तुलसी आरतीमा हेर्ने भने सदा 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 सदा। यदि हामीले सदा भगवान श्री हरिलाई हेर्न छ भने हामीले के गर्नुपर्छ? दास सदा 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 सदा। सो दासको भावना हुनैपर्छ। यदि दासको भावना छैन भने हामीले कहिले पनि भगवानलाई हेर्नै सक्दैनौँ। यो शब्द पनि एकदमै यो आरतीहरूमा कस्तो मिठो चाहिँ प्रार्थनाहरू छ होइन। सो हामीले यो यहाँबाट पनि हामीले चाहिँ के गर्न सक्छौँ त भन्दाखेरि यसरी चाहिँ बुझ्न सक्छौँ कि भगवानको शरणमा पर्नु छ भने भक्तको शरणमा पर्नै पर्छ। भक्तको शरणमा नपरिकन भगवानलाई चाहिँ प्राप्त गर्न सकिँदैन, यो कदापि पनि सकिँदैन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले यहाँबाट पनि यहाँ सबैभन्दा मलाई मुख्य कुरा चाहिँ मलाई के लागेको भन्दाखेरि हामीले भगवानको शरण लिनुपर्छ। यदि भगवानको शरण लियो भने यो भौतिक संसारमा दिएका सो कल कथा कथित ब्राह्मणहरूले दिएका यस्ता सरापहरू लाग्दै लाग्दैन, यस्ता सरापहरू वरदानहरू केही पनि लाग्दैन वास्तवमा भन्यो भने। त्यही भएर हामीले सदैव भगवानको, हामीले भक्तहरूको चाहिँ हामीले शरणमा लिनुपर्छ। र दक्षले पनि त्यो यज्ञ त गरेका थिए नि त, होइन र? यज्ञ गरेका थिए, हामीले पनि सङ्कीर्तन यज्ञ गरेका छौँ नि त। गोलोकेर प्रेमाधन हरिनाम सङ्कीर्तन, हामीले पनि हरेक दिन यज्ञ गरिरहेका छौँ, सङ्कीर्तन यज्ञ गरिरहेका छौँ नि त। हो, यो यज्ञमा पनि के हुनसक्छ? अफेन्स हुनसक्छ। यो यज्ञमा पनि के हुनसक्छ? त्यस्ता चाहिँ कमी कमजोरीहरू हाम्रो चाहिँ के हुन्छन् त भन्दाखेरि आइरहेका हुन्छन्। सो त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले जब भक्तहरूसँग अपराध गरिन्छ भने यो अपराधले हाम्रो भक्तिलाई नष्ट गरिदिन्छ। यसरी नष्ट गरिदिन्छ कि मन्दिर आउन त के, माला उचाल्न त के, माला कता छ भनेर पनि हामी खोज्नुपर्छ कहिलेकाहीँ, त्यस्तो अवस्थामा पुर्याइदिन्छ यो अपराधले। त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामीले सदैव सदैव यो प्रार्थना गर्नुपर्छ। मेरो चाहिँ सदैव हाम्रो चाहिँ यो सदा भन्ने शब्द छ नि, माया सक्त मना पार्थ योगम युञ्जन मदाश्रय असंशय समग्रमां यथा ज्ञास्यसि तच्छृणु मन्मना भव मद्भक्तो मद्याजी मां नमस्कुरु मामे वैश्यस्य सत्यं ते प्रतिजाने प्रियोषि मे। मन्मना भव मद्भक्तो, भगवानले के भन्नुभएको छ? मन दिनु भन्नुभएको छ। र यो मनमा थिङ्किङ, फिलिङ, विलिङ होइन, यो चलिरहन्छ। अझै आज सधैँ अमुजा कृष्ण प्रभुजीले पनि भन्नुभएको थियो, इभन आरती गर्दा पनि मलाई पनि हुन्छ त्यो, आरती गर्दा पनि तपाईँको चाहिँ भगवान्लाई ध्यानै जाँदैन। कति बेला सकाउने र कति बेला त्यो काम गर्ने, कति बेला त्यो प्रेजेन्टेसन बनाउने, कति बेला यो गर्ने, पुरै माइन्डमा खेलिरहेको हुन्छ। यति सानो थोरै टाइममा पनि भन्नुहोस् त। भनेपछि त्यही भएको कारणले गर्दाखेरि पहिला सबैभन्दा सुरुमा यो मन दिन पनि धेरै गाह्रो छ। र यो मन दिनको लागि चाहिँ सबैभन्दा सहज के छ त भन्दाखेरि चाहिँ श्रवणबाटै सम्भव छ कि। किनभने श्रवण यस्तो विधि छ कि हामीले देख्न सक्छौँ परीक्षित महाराजले उहाँले गर्भमै भगवान श्री हरिको दर्शन गर्नुभएको थियो होइन र? भगवान श्री कृष्णको दर्शन गर्नुभएको थियो परीक्षित महाराजले। तर दर्शन गरे पश्चात जब उहाँ गर्भबाट निस्किसके पछाडि उहाँले पनि तपाईँको चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि श्रवण गर्नुहुन्छ। भनेको मतलब जो गर्भभित्र छ, जसले भगवान श्री हरिलाई देखिसक्यो, ऊ पनि आएर भगवान श्री हरिकै बारेमा चाहिँ के गरिरहेको छ त? श्रवण गरिरहेको छ। भने पछाडि यो चाहिँ भगवानलाई जुन सुन्नु नै वास्तवमा के हो त भन्दाखेरि दर्शन गर्नु हो भनेर पनि हामीले यसरी बुझ्न सक्छौँ। र यहाँ अर्को कुरा पनि के छ भन्दाखेरि यहाँ चाहिँ प्रभुपादजीले बताउनुहुन्छ कि दिव्य अवस्थामा हुन्छ र यो चैतन्य चरितामृतमा पनि यो बताइएको छ भन्नुभएको छ होइन। चैतन्य चरितामृत नेक्टर छ, नेक्टर चैतन्य महाप्रभु र तपाईँको चाहिँ रघुनाथ दास गोस्वामीलाई श्री चैतन्य महाप्रभु र रघुनाथ दास गोस्वामीको यस्तो मिठो पास टाइम छ।
उहाँ चाहिँ जब स्वरूप दामोदर गोस्वामीलाई रघुनाथ दास गोस्वामीले के भन्नुहुन्छ भन्दाखेरि चैतन्य महाप्रभुसँग चाहिँ भेट्नको लागि र चैतन्य महाप्रभुसँग चाहिँ मेरो लागि के उपदेश छ भने मलाई बताउनुहोस् न भनेर चाहिँ उहाँले त्यस्तो इच्छा हुन्छ। त्यस पछाडि स्वरूप दामोदर गोस्वामीले श्री चैतन्य महाप्रभुको अगाडि चाहिँ उहाँलाई रघुनाथ दास गोस्वामीलाई चाहिँ आफ्नो इच्छा प्रकट गर्नलाई भन्नुहुन्छ। त्यस पछाडि श्री चैतन्य महाप्रभु मुस्कुराउनुहुन्छ। खासमा वास्तवमा भन्यो भने चैतन्य महाप्रभुले स्वरूप दामोदर गोस्वामीलाई चाहिँ श्री चैतन्य रघुनाथ दास गोस्वामीलाई चाहिँ तिमी स्वरूप दामोदरबाट चाहिँ सिक्नु भनेर भन्नुहुन्थ्यो। तर पनि उहाँलाई चाहिँ श्री चैतन्य महाप्रभुले पनि केही उहाँले चाहिँ त्यस्तो उपदेश लिन खोज्नुहुन्छ। त्यस पछाडि श्री चैतन्य महाप्रभुले दुईवटा उपदेश दिनुहुन्छ उहाँलाई, जम्मा दुईवटा। दुईवटा के दिनुहुन्छ भन्दा, ग्राम्य कथा नसुनिबे, ग्राम्य वार्ता न कहिबे, भाला न कहिबे आर भाला न परिबे। सो यहाँ भन्नुहुन्छ, do not talk like people in general or hear what they say. You should not eat very palatable food, nor should you dress very nicely. यो भन्नुहुन्छ। त्यस पछाडि अर्कोमा के भन्नुहुन्छ, अमानी मन्दाताहना कृष्ण नामा सदा लैबे, ब्रजे राधा कृष्ण सेवा मानसे करिबे। Do not expect honor, but offer all respect to other. Always chant the holy name of Lord Krishna and within your mind render service to Radha and Krishna in Vrindavan भनेर चाहिँ उहाँले यसरी बताउनुहुन्छ कि। सो त्यही भएर पनि हामीले चाहिँ के गर्नुपर्छ त भन्दाखेरि भगवान्सँग यो प्रार्थना गर्नुपर्छ कि भगवान् मैले पनि के गर्न सकौँ त भन्दाखेरि सदैव तपाईँको बारेमा श्रवण गर्न सकौँ, बाहिरी कुराहरू मैले श्रवण नगरौँ, होइन। यदि somehow or other म यदि चाहिँ चिप्लिहालेँ भने भगवान् के गर्नुहोस् त मलाई। यो चैतन्य महाप्रभु चैतन्य चरितामृतमा छ, दुर्दैवे सेवका यदि या या अन्य स्थाने सेही ठकुरा धन्य तारे चुले धरियाने। उहाँले भन्नुहुन्छ कि यो चाहिँ सनातन गोस्वामीले भन्नुहुन्छ, if by chance a servant falls down, हे भगवान् यदि म कहीँ कतै चिप्लिएँ भने मलाई के गर्नुहोस् त भन्दाखेरि तपाईँले यो कपालमा समातेर तपाईँको चाहिँ चरणमा राख्नु होला भनेर भन्नुभएको छ कि। सो यो प्रार्थना मलाई यस्तो राम्रो लाग्यो कि भगवान् मेरो कपाल समातेर चाहिँ तपाईँले चाहिँ मलाई म बाहिर गयो भने पनि घिसारेर भयो भने पनि लिएर आउनु होला भनेर चाहिँ हामीले यसरी प्रार्थना गर्न सक्छौँ भगवान्सँग। र यहाँ जब हामीले चाहिँ जुन काम क्रोध लोभ मोह मत्सर्य जुन राखेका हुन्छौँ, यही तुलसी आरतीमा पनि हामीले चाहिँ के हुन्छ त एउटा दियो हुन्छ नि, भगवान् श्री हरिको केवल एउटा कृपा, जसरी सूर्यको आगमनले सबै अन्धकारलाई नष्ट गर्छ केवल थोरै मात्र आगमनले, त्यसै गरेर तपाईँको जुन ज्योति छ, जुन तपाईँलाई अर्पण गरेको जुन ज्योति छ, त्यो ज्योतिले मेरो यो हृदय छ नि, यो हृदयको चाहिँ जुन यसमा चाहिँ धेरै त्यस्ता तत्त्वहरू छन् नि, त्यसलाई चाहिँ तपाईँले चाहिँ के गरिदिनुहोस् त भस्मसात कुरुत तथा भन्नुहुन्छ नि भगवान् श्री कृष्णले चाहिँ, होइन। यसलाई चाहिँ के गरिदिनुहोस् त भस्म बनाइदिनुहोस्, त्यो आगोले त्यसलाई डढाइदिनुहोस् भनेर पनि हामीले चाहिँ के गर्न सक्छौँ, यसरी प्रार्थना गर्न सक्छौँ। यो यस्तो डेन्जर कुरा छ, हामीले जब यो दक्ष प्रजापतिको देख्दाखेरि हामीले सदैव आफूलाई दक्ष नै सोच्छौँ, होइन। लास्टै लास्टै डेन्जर कुरा छ यो चाहिँ। हामीले त्यो कुरा चाहिँ हामीले जहिले बुझ्छौँ कि मबाट मिस्टेक भएको छ, मैले गल्ती गर्न सक्छु, मबाट धेरै यस्ता अपराधहरू हुन्छन्, म एउटा जीव, एउटा बद्ध जीव हो, सो जसको कारणले गर्दाखेरि ममा यस्तो धेरै दक्षहरू छन्, ममा कमजोरी छ भनेर जब हामी म म म म भनेर हामीले आफ्नो कमजोरीतिर हेर्छौँ भने त्यो स्वतः रूपले हामीले चाहिँ सुधार पनि हामीले पाउन सक्छौँ। र यो सुधार, यो सबै कुराहरू के को लागि हो त? यो काम क्रोध लोभ मोह मत्सर्य यो त्यागेर चाहिँ हामीले गर्ने चाहिँ के हो त भन्दाखेरि अन्त्यनारायण स्मृति हो, होइन। अन्त्यनारायण स्मृतिको कुरा त हामीले जब तपाईँको चाहिँ भीष्मदेवले यस्तो मिठो प्रार्थना गर्नुहुन्छ भीष्मदेवले, इति मते रूपक पिता वितृष्णा भगवती साद्वत पुङ्गवे विभूम्नि स्वसुखमुपगते क्वचिद् विहार्तुं प्रकृतिमुपेयुषि याद्भव प्रभाः। उहाँले भन्नुहुन्छ कि भीष्मदेव, let me now invest my thinking, feeling and willing which were so long engaged in different subjects. हे भगवान, मेरा पनि यी इन्द्रियहरू पहिला जन्मौं जन्मान्तरदेखि कहीँ कता रुमलिरहेका छन्, भौतिक इन्द्रियहरूमा रुमलिरहेका छन्। नाउ अब चाहिँ म के गर्छु त भन्दाखेरि, म के गर्छु त, म तपाईँ सर्वश्रेष्ठ सर्वशक्तिमान श्री कृष्ण जो सबै सदैव सन्तुष्ट हुनुहुन्छ, केवल म उहाँलाई मेरो मतिर उहाँमा लगाउन सकौँ भनेर भन्नुहुन्छ। हेर्नुहोस्, एक्चुअली we are Bhishmadev. भीष्मदेवको त मर्ने बेला भएको थियो नि, हामी पनि जति बेला नि मर्न सक्छौँ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ भगवान् मेरो यो मति चाहिँ सदैव यो तपाईँमै चाहिँ लागिरहोस्, यस्ता अन्य चाहिँ यो विषयहरूमा चाहिँ मेरो कहिले पनि नलागोस्। गौराङ्ग महाप्रभु तपाईँले मलाई शरणमा आश्रय सदैव दिनुहोस्। गौराङ्ग तुम्ही मोरे दया ना छाडिलो, अपना कोरिया रङ्ग चरणे राखिलो। हजुरले चरणमा नराख्नु भयो भने मेरो सहारा को छ भगवान? यदि हजुरले सहारा दिनु भएन भने मलाई सहारा दिने को छ? हजुरकै शरणमा नपरिकन यो संसारबाट म तपाईँको धाममा म कसरी आउन सक्छु? हे भगवान, मलाई कृपा गर्नुहोस् कि तपाईँले मलाई त्यो चरणबाट कहिल्यै पनि टाढा नराख्नुहोस्, सदैव त्यो चरणमा मलाई सदैव आश्रय दिनुहोस् भगवान। हजुर दयाको सागर हुनुहुन्छ, हजुरले नै मलाई कृपा गर्न सक्नुहुन्छ। हे भक्त हो, मलाई माफ गर्नुहोस्। र यही प्रसङ्गमा मैले आज सम्पूर्ण भक्तहरूलाई पनि यो याचना गर्न चाहन्छु कि मबाट पनि केही त्रुटि भयो भने मलाई माफ गरिदिनुहोस्। वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धु भयेव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। श्रील प्रभुपाद की, ग्रन्थराज श्रीमद् भागवतम की।